हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो गरिराख्नु भएको होला होइन। अनि अब आज चाहिँ बिहान उठ्नु बित्तिकै केही गर्नै पाएन क्या, खाजा पनि खानु पाएन। अनि डाइरेक्ट स्कुटर बनाउनु पर्ने थियो। स्कुटरले दुःख दिएको दिएको थियो क्या। लाइक अब स्कुटर सेल्फ लाग्छ एक दुईचोटि, अनि ल अब चाहिँ सेल्फ लाग्ने रहेछ भनेर गयो बजार। बजार जानु बित्तिकै बिल्ला भइहाल्ने क्या, सेल्फै नलाग्ने। फेरि डबल स्ट्यान्ड लगा कि कान होइन। अनि फेरि घर आयो, घर आएपछि फेरि सेल्फ लाग्छ। अनि यसको खोइ के प्रब्लम भएको रहेछ, अस्ति भर्खर ब्याट्री फेरेको, यसको खोइ के वायरिङ स्वायरिङ के के फायरिङ के के भन्दै थियो, त्यो जलाएर रहेछ। अनि त्यो चेन्ज गरेर यसलाई फेरि अब चाहिँ ढुक्क भयो, किक हान्नु पर्दैन। हुन त मेरो स्कुटी एकदमै पुरानो लटको, 24 लटको, 12 वर्ष बढी भइसक्यो, तर स्टिल सम्हालेर कुदाइरहेछु, राम्रै साथ दिइरहेछ। किनभने म टाढो धेरै जाँदिनँ, घरदेखि जिम, जिमदेखि घर, अनि घरदेखि क्याफे, क्याफेदेखि घर, त्यति मात्रै हो। म टाढो पनि कहीँ जाँदिनँ र यो स्कुटरले साथ दिइरहेछ। अब कुदिन्जेल त अब माया गर्नु पऱ्यो नि त आफ्नो सामानलाई होइन। अब यसले साथ दिइरहेछ भने यसलाई पनि त सम्हाल्नु पऱ्यो हो। तपाईँहरू पनि आफ्नो सामानको केयर गरेर चलाउनु होला होइन। अब आफ्नो सामानलाई जति माया गऱ्यो, त्यो सामानले पनि आफूलाई त्यत्तिकै साथ दिन्छ। अब यसले मलाई साथ दिइरहेछ। पहिला चाहिँ अलिकति बढी नै यो ढुट्टो भएको थियो क्या। मेरो दाइले पहिला पहिला दुई तिनचोटि लडाएर के गरेर बिग्रिरहेको थियो। अब अहिले चाहिँ म एक्लै सोलो छु कुदाउने, त्यही भएर अहिले फेरि पुरानै भयो भने यसलाई राम्ररी नै चलाइरहेको छु। तपाईँहरू पनि आफ्नो सामानको केयर गरेर कुदाउनु होला होइन। अब के भन्नु, यति नै। ल अब म चाहिँ मेरो जिमतिर लागेँ, खानाहरू खाएर सबै कुरा ब्याग प्याक गरेर। मेरो जिम आउटफिट, नाइकीको के भन्ने होला, grey shoes, white socks, blue shirts होइन, वाइट टी। मेरो फेभरेट चाहिँ ब्ल्याक एन्ड वाइट हो, जहिले पनि प्लेन लाउँछु, ब्ल्याक एन्ड वाइट टी। अब यो फेरि एउटै लगाएको देख्नुहुन्छ होला, यो दुई तिनवटा छ सेतो प्लेन टी सर्ट, दुई तिनवटा कालो छ, त्यही भएर जहिले पनि एउटै लाउँदो रहेछ यसले भन्नुहुन्छ होला। तर मेरो यो दुई तिन पेयर छ, मलाई चाहिँ वाइट र ब्ल्याकमा मात्रै आँखा जान्छ। जहाँ जाँदा पनि म यस्तै हेर्छु, बजार जाँदा पनि वाइट एन्ड ब्ल्याक टी उठाइहाल्छु कि, मलाई मनपर्छ। अनि मेरो यो ब्याग, आत्मरञ्जनको ब्याग, चार्जर, यहाँनिर चाहिँ प्रोटिन सेक छ। अनि मेरो चाहिने, मलाई जिममा चाहिने सामानहरू अरू त्यो ट्राइपोडहरू, त्यो स्ट्यान्डहरू छ, त्यो चाहिँ मलाई पर्सनल पिटी गर्नु सजिलो हुन्छ र त्यो बोक्नै पर्ने हुन्छ। त्यो बेगर फेरि गाह्रो हुन्छ मलाई सिकाउनु। ल होप तपाईँहरू पनि राम्रो गरिरहनु भएको होला। अब कतिजनाले जिम जोइन पनि गरिसक्नुभयो होला होइन, न्यु इयर लागिसक्यो, राम्ररी जिम गर्नु होला है। केही सजेस्टहरू चाहिए मलाई कमेन्ट मार्फत पनि सोद्धा हुन्छ, कहिलेकाहीँ म लाइभ बस्छु, लाइभमा आएर सोद्धा पनि हुन्छ। ल see you guys. Yes, Chris, come on, Chris. 25 kg. Easy.
Chest पनि फुलाउनु पऱ्यो नि त।
ओए।
अनुहार फुलाउँदा पनि कस्तो हेन्सी देखेको त।
र त है, अनुहार बिगार्दा पनि हेन्ची न हेन्ची क्या, रातो हुँदा पनि हेन्ची।
त्यत्तिकै हेन्सी भन्छौँ हामी।
अनि तँलाई त कबिनले हेन्ची भएर आइस भने तँलाई त नन उयस छ अरे होइन, क्याफेमा जुस छ अरे नि त।
क्याफेमा? हो र? अहिले
तेरो काम भनेको हेन्ची भएर मात्रै आउनुपर्ने अरे होइन।
ह्यान्सी भएर आउनु हो अरे।
अनि अझै त्यसमा अझै जुत्ता सुत्ता एड गरेर आएछ भने चाहिँ तँलाई एक मिल पनि अरे।
ए हो, अब आउनु पर्ला।
अनि
म जहिले ह्यान्सी भएर आउँछु
यत्तिकै पनि एभ्रिडे जुसै पाउनु पर्ने खालको फेस छ नि त यसको त होइन।
71.5।
अप्पो।
भर्खर यति खाएर आएको नि।
70 केजी।
टन्नै खाएर आएको होइन।
अस्ति कतिको थियौँ हामी घटेर?
69।
69 मात्रै थियौँ
69.83।
होइन हौ, अस्ति रेगुलर गर्दा 68 कि 67 भएको थियौँ होइन?
69।
69 हो, ठिकै हो त।
69.85।
नयाँ जुत्ता रहेछ यार।
नयाँ जुत्ता यो चाहिँ एकदम लाइट क्या, हलुङ होइन, दामी छ क्या।
अँ ए हल्का यस्तै यही टाइप्सको होइन, हल्का
हल्का।
हल्का।
स्टिचलाई हल्का मनपर्छ क्या।
ए जुत्ता पनि त्यही भएर हल्का हो।
त्यो भएर हल्का खत्तम।
ल आज हामी सिना हान्ने ल, चेस्ट सिना छाती।
ल।
ल के स्ट्रेचिङ हो, सुरु गरौँ ल। कति केजी छ भने जम्मा 30 केजी मात्रै हो। जस्तो भेसमा लेखेको छ त्यही अनुसार हानिरहेछ हल्का तरिकाले होइन।
के हो अनुहार त बिग्रो त। कमान। ओ हलुका छ है यो पनि वेट। अब यो पछि फेरि बढाउनुपर्छ।
ए, मेरो ब्लडको लागि यो के होइन, वार्मअप मात्रै हो यो। होइन ब्लड, मेरो ब्लड आउँदैन भन्नु न।
ब्लडलाई गाह्रो भइसक्यो जस्तो छ हो।
गाह्रो हो।
हलुकै हो यो पनि, ठिक ठिकै हो।
ठिक ठिकै छ। 12 छ होइन र?
12, यो जम्मा 30 केजी मात्रै हो। आम्मा के हो यसको त सोल्डर त। फेरि पछाडि सोताङ सरको लास्ट डेन्जर पर्फर्मेन्स जाँदै रहेछ यहाँ। या आम्मा 20 20 40 50 केजी बोक्दै रहेछ यार सोताङ सरले।
बस।
सेट हो कि 2.5 केजी मात्रै बढाएको छु है। अब यो चाहिँ हान्नु सक्नु पऱ्यो। अब हल्का हुन्छ कि साह्रो हुन्छ अब थाहा हुन्छ। कमान इजी। ओइ ए तेरिका, बिस्तारै बिस्तारै के हो हेरिरह है, यहाँ जे पनि हुनसक्छ है, बाङ्गिने छ। ए तान तान तान,
पर्दैन पर्दैन।
ए पर्दैन अरे। कमान हल्का इजी। ओइ नाइस पुस। ओइ कस्तो हल्का हान्दै थियो लास्टमा के हो?
यो मेरो के हुँदो रहेछ क्या?
लेफ्ट साइडमा पावरै छैन रहेछ है, एकपट्टि बाङ्गिहाल्छ।
मिजुले जितिन्छ।
ड्याममा आम्मा फेरि यहाँ के हो यार यसको त उपर हान्दैछ त।
अलिकति पोजिसन मिलेन है, ढाड लक भएको छैन क्या अलिक।
यसको तर पोजिसनै कस्तो मिलाउनै गाह्रो छ, यसको जिउै के खालको छ क्या।
ढाड लक गर त।
आम्मा फेरि त
दाइ गीत नगाउनु ल दाइ, यो नहाल्नु है यस्तो कुराहरू।
आम्मा
डेड नोट ल्याएन नि।
डेड नोट अरे।
छिटो आएर भन।
ल हेलो एभ्री वान, ल मेरो वर्कआउट चाहिँ अलमोस्ट डन हुन लाग्यो, सकिन लाग्यो। यो सेकेन्ड लास्ट एक्सर्साइज हो। यो सकेपछि एउटा काफ गर्छु, तर काफ चाहिँ यहाँ गर्दैन, स्ट्यान्डिङ काफ रेजेस गर्छु। अब मैले किन चाहिँ आज भनेको, आज मेरो सोल्डर अघि नै सक्यो, क्वाड्सको गर्दैछु क्या। अब क्वाड्सको पनि इनर क्वाड्स र आउटर क्वाड्स हुन्छ क्या। अब यसलाई लेग एक्सटेन्सनले ओभरअल गर भने ओभरअलमा भेट्छ क्या, तर यसलाई नै थोरै टेक्निक लगाएर अब मैले यसलाई बङ्गाएर यतापट्टि फेस गरायो भने चाहिँ हो इनर क्वाड्स इङ्गेज हुन्छ। हो यसरी अप, हो खुट्टाको प्लेसमेन्ट पनि हल्का यस्तो बङ्गायो, हो इनर, अनि त्यसलाई नै फेरि यस्तो बङ्गाएर यता हो यसरी हान्नु चाहिँ आउटर क्वाड्स। फरक यति नै हो। अब तपाईँहरूको कुन चाहिँ क्वाड्सको पार्ट्स अलिकति विक छ, हो यसरी गर्दा पनि हुन्छ है तपाईँहरूले। हो आज चाहिँ मैले दुइटैलाई गरिरहेको छु, तर मेरो दुइटै विक छ। सुरुमा यो भागको गर्छु, त्यसपछि यसको पनि 2-3 सेट गर्छु, अनि त्यसपछि मेरो वर्कआउट डन। आजको अब जिम सेसन मेरो यति नै हो। मैले देखाउनुलाई थोरै मात्रै यति मात्रै इन्फर्मेसन दिनु खोजेको। ल लभ you all. ल आजको मेरो मिल, अब यो कुन मिल हो आजको? फोर्थ मिल मेरो, 1 स्कुप प्रोटिन। अनि अब यो खाएर ला यार। अर्को कुरा क्या के अरे हाम्रो चिकनमा चाहिँ बर्ड फ्लू रोग स्टार्ट भएको छ भन्ने सुनेको थिएँ। लाइक धरानमा त त्यस्तो केही भएको थिएन, अस्तिसम्म खाइरहेको थिएँ मैले। अनि बाबाले चाहिँ फेरि खोइ कता कञ्चनपुर कि कहाँ एउटै परिवारको 2 जना 3 जना बित्यो, नखा भन्यो, मासु पनि ल्याएको छैन। अब बाउले खोइ के गर्ने, अब घरकै अन्डा खाएर अब 1-2 दिन चाहिँ जिम गर्नु पऱ्यो। फेरि बाउले भन्दा भन्दै पनि ल्याऊ, बाउले कराउँदा कराउँदा पनि नले भन्दा भन्दा पनि घरमा लिएर खायो भने त मलाई ब्लास्टिङ हान्नुहुन्छ, कराउनुहुन्छ। कराउँदा के हो, चित्त दुखाउनु सक्छ होइन।
अब अन्डा खानु न
त्यो अन्डा खानु लागेको। अनि प्रोटिन चाहिँ अझै बढाउनु पर्ला जस्तो 3 स्कुप क्या। अब मासु जतिको त अब अन्डाले पुऱ्याउनु गाह्रो हुन्छ। अब अन्डा पनि घरको कुखुराले कति चाहिँ पार्छ, फाँक हुनु लागेछ। अब जति पुग्छ त्यतिन्जेल चाहिँ म अन्डा खाएरै गुजारा गर्दै गर्छु होइन। ल अब यति नै हो होइन। अब एकछिनमा तपाईँहरूलाई डिनरमा भेट्नेछु। अनि अर्को कुरो, मैले मिस्टर धरानमा वेट क्याटेगोरी जितेँ भने चाहिँ कबिनले दामी सुस मलाई गिफ्ट गर्नु लागेको चाहिँ हो।
हो।
फिक्स हो नि होइन?
फिक्स, 100।
पर्पल कलरको। मिस्टर धरान चाहिँ म हुन सक्दिनँ है।
हुनु सक्नु पनि हुन्छ नि।
होइन, वेट क्याटेगोरी जित्यो भने पनि होला नि त होइन?
जित्नुहुन्छ क्या मिस्टर धरान पनि त, मान्नु न।
ल हो, ल मैले माने मान्नु चाहिँ, तर गाह्रै छ।
सुरुमा बिलिभ गर्नु पऱ्यो त।
बिलिभ त आफूमा छ, तर अरू मान्छेमा चाहिँ छैन क्या।
तपाईँलाई चाहिँ अब नेचुरल भएर होइन, त्यसो नेचुरल पनि जित्छ, नेचुरल्ली पनि जित्दिनु नि त बालहरू।
सुई खोजेर आउँछ क्या। नेचुरल हो भने चाहिँ म 100 जित्थेँ क्या। अस्तिको पालि मिस्टर कोसीको भए चाहिँ म जित्थेछु क्या।
मिस्टर कोसी। ए, त्यो राम्रो एनाउन्समेन्ट बिना भएको गेम जितेर फेरि भ्यालु पनि छैन क्या त्यो।
हल्का हो। त्यो चाहिँ फेरि होइन, यसलाई यही मान्छेलाई जिताउनलाई धाँधली गरेको भनेर सोच्थ्यो होला। त ठिकै छ, अब मिस्टर धरान 5 महिना छ अझै प्रेप गर्ने टाइम, अब हेरौँ के हुन्छ। अब मेरो बेस्ट दिन्छु, बेस्ट दिँदा दिँदै पनि अब नेचुरल पनि अब यतिसम्म म कम्पिट गर्न सक्ने रहेछ भन्ने चाहिँ एउटा के भन्छ छाप चाहिँ छोड्नु मन छ, जिते पनि हारे पनि। ल तर तपाईँहरूको चाहिँ सपोर्ट चाहिन्छ है मलाई।
100 हो।
ल आजको मेरो डिनर चाहिँ एकदम सिम्पल छ। यो निगुरोको साग, 5वटा अन्डा अनि यो रायोको साग र भटमास मिक्स छ। अब के गर्नु होइन, बाबाले नले चिकन नखा यस्तो यस्तो रोग छ भनेपछि अब फेरि बाबाले भनेको काट्नु कसरी। अब मलाई चाहिँ फेरि चिकन नखाइकन कस्तो लाइक चिकन ब्रेस्ट नखाइकन लाइक मेरो जिउमा चाहिँ डाइटै पुगेको छैन जस्तो फिल चाहिँ भइरहेछ। तर अब एक दुई दिन अब अन्डाले नै गुजारा गर्नु पऱ्यो, अन्डा खाएर नि। यो फेरि घरकै अन्डा हो क्या, त्यही भएर ढुक्कले यो चाहिँ खान्छु म। खोइ अब कतिको अब धरानतिर त थाहा छैन, खोइ कता कता चाहिँ बर्ड फ्लूले गर्दा चाहिँ मान्छेहरू अलिकति हस्पिटल पुगिरहेछ अरे, खोइ खसिरहेछ मान्छे बितिरहेछ भन्नुभयो बाबाले बिहान मलाई। अनि त्यही भएर मैले चिकन ल्याइनँ, चिकन खाँदिनँ अब यो 2-4 दिन चाहिँ। अब बाबाले भनेको पनि त मान्नु पऱ्यो नि त होइन। अब बाबाले फेरि त्यो भन्दा भन्दा पनि ल्यायो भने त अब त्यत्रो भनिरहेछ र पनि ल्यायो अटेरी गर घमण्डी भन्नुहुन्छ। अनि त्यही भएर बाउको कुरा पनि सुन्नु पऱ्यो भनेर ठिकै छ, 2-4 दिन यसरी खाउला, केही छैन होइन। फेरि नर्मल त्यो बर्ड फ्लू हटेपछि फेरि चिकन लिएर खान्छु। ल ल अब यति खाएर मेरो मिल करिब करिब अलिक मुस्किलले प्रोटिन पुग्ने भयो अब चाहिँ, किन अब आधी केजी मासुमा त एकदम धेरै प्रोटिन पुग्थ्यो नि त। 100 ग्राममा अलमोस्ट 28देखि 30 ग्राम प्रोटिन हुन्छ। अनि मैले आधी केजी ल्याउँथेँ, अब आधी केजीमा त 500 ग्राम हो, अब मजाले नै प्रोटिन पुग्थ्यो। अब अलिकति तानतुन गरेर 2-4 दिन चाहिँ अब यसरी नै खान्छु। ल तपाईँहरू पनि अब कताबाट मलाई हेरिराख्नु भएको छ, को कोले जिम गर्नुहुन्छ, को कोले चिकन खाइरहनु भएको छ, अलिकति सोचेर सम्झेर विचार गरेर चिकन खानु होला होइन। बर्ड फ्लू छ, तपाईँहरू पनि आफ्नो केयर गर्नुहोस् होइन। आफ्नो हेल्थभन्दा ठुलो चाहिँ केही पनि होइन। त्यही भएर मासु प्रेमी हुनुहुन्छ भने 2-4 दिन चाहिँ विचार गर्नु होला। बर्ड फ्लू छ, चिकन लभर हुनुहुन्छ भने चिकन चाहिँ 2-4 दिन नखानु होला। अब यही भन्दै ल आजको मेरो भिडियो यति नै। ल तपाईँहरू पनि आफ्नो केयर गर्नु, आफ्नो माया गर्ने मान्छेलाई माया गरेर राख्नु, अनि आफ्नो बाबा आमाले भनेको कुरा चाहिँ मान्नुपर्छ है। ल अनि माया गरेर राख्नु आफ्नो बाबा आमालाई पनि। ल love you all, take care. ल गुड नाइट, सी you. अब हामी फेरि अर्को भ्लगमा भेटि नै हाल्छौँ। Bye bye. आमालाई ठिक पनि होइन अहिले। ए यो भेस्ट पनि खोलिहाल्यौँ त।
छैन होइन।
यो ठिक छ, खै
ए खोइ छोटेहरू त
मलाई भएन होइन।
पछाडि ठिक्क छ यतिको।
अलिकति छोटो। ए होइन होइन, ठिकै छ, ठिकै छ।
उसलाई ट्र्याकमा यस्तो दिएको।
ओ यो त जेटिएलको मोडल हो नि फेरि। दामी थियो। पछाडि फर्क्यो त केटा।
लाग्यो, मैले फोन छोडेको छु नि त।
कहाँ?
राम्रो छ, राम्रो छ।
अब छोडिदिए, छोडिदिए मैकिङ अब।
ए मैकिङ छोडिदिएँ अब।
अब यो छटपट छटपट भएर डेड
त्यही छ, दाइकोमै छोडिछ होला।
ल छोटेको आमा ठिक पनि
हुने भयो।
अहिले ठिक भइसक्यो, डिस्चार्ज भएको।
होइन, डिस्चार्ज भयो? धेरैले मेसेज गरेको थियो गेट वेल सुन भनेर।
मैले देखिरहेको थिएँ सबैलाई त होइन, शुभचिन्तक भन्नुभएको थियो होइन।
सबैजनालाई
अहिले चाहिँ मम्मी एकदमै राम्रो भइसक्नु भयो भनौँ न, त्यही भएर त म यहाँ आइरहेको छु।
राम्रो हुनुहुन्छ नि होइन? हो हो, त्यही भएर हामीसँग होइन,
ओइ तेरो दाइकोमै हुनसक्छ हौ, हिँड्न हौ चुपचाप।
मेरोमै होला। ल छोटेको मम्मी पनि डिस्चार्ज भएछ। यो बारेमा मलाई पनि थाहा थिएन, छोटेसँग कुरै भएको थिएन क्या।
हरायो भने पनि छ होला त
ल हामी चाहिँ यत्तिकै
ओइ तैँले यो लगाउँछस् भने फेरि
ठिकै छ, गाडी पनि छ यहाँ, बाइक पनि यत्तिकै। यो चाहिँ कसले कुदाउँछ हौ?
बाइक
गाडी पनि चाहिन्छ।
यो त होइन हौ, गाडी यहाँ छ हो, कालो सब।
ए स्कुटर।
मन्नुको चाहिँ मात्रै हो होइन, मन्नुको तर सबसे डेन्जर कुरा वाइफ छ नि त।
बुहारी त्यसले जितिरहेछ, बुहारी छ वाइफ, केही नभए भने बहिनी सुन हो, एक्जाम दिएर होइन।
बहिनी आउँदैछ दाइ।
यहाँ चाहिँ एक्जाम हल बनिरहेछ है। हो, मन्नुको ड्याडको चाहिँ यो केटाहरूले सरप्राइज दिन आएको तपाईँहरूले के के भन्दैन। अम्बो मिल्छ के त हो, बहादुर त के हो यार, रिसाएको छ कि साँच्चै यार। मनु म्यान, मनु आङ, मनु आङ। ओए ल, केटाहरू चाहिँ सुरुमा स्टिपमा मनु आङ। के हो यार, यहाँ स्टिपले ढोका खोल्छ मन्नुले, किन हो मन्नु कि मन्नु भन्छ, मन्नुले खोल्दै खोल्दैन त हौ। मनु आङ ले त ढोका खोल्दैन त यार।
को कोले कति कतिवटा दिने हो, दिइहाल त मलाई।
भेप चाहिँ हाल्नु न त।
भेप थाहा छ, भेप नभएर त यहाँ कहाँ छ, कहाँ राखेको छु थाहा नै छैन। ए यहीँ रहेछ त।
के हो यो उडेर चाहिँ के उडिरहेछ?
तिमीले मेरो अर्को भेप पनि लगेको छु है, त्यो चाहिँ फिर्ता दिइहाल्नु है।
के हेर्दैछौ कत्रो टिभीमा?
दामी छ त यहाँको।
हो, तिमीले भनेर सबै आयौँ है, हाङलाई हाङ मात्रै होइन, हामी सबै आयौँ।
हो त नि, के हो यार यस्तो यार।
दाइले यसो सरप्राइज।
फेरि अरू अरू होइन, कविन भाइ पनि होइन, हाङको हो क्या, मेरो चुरोट छिट्टो सिधाइदिने।
मन्नुले त ढोकै खोलेन यार। ओइ तिमी त लास्ट निन्द्रामा रहेछौ त, सुतिसक्यो। आउ न, सबैजना छौँ हौ, आउ न।
कति बज्यो?
एक मात्रै बज्दैछ यार भर्खर। के हो यो त, यो त रियल हो त हौ। चरा होइन, मान्छे नै ढल्छ। र उयस हो, बेरिङ हो।
चरा चाहिँ हान्नु हुन्थ्यो नि यो बाजारहरूतिर कहाँ।
यता चाहिँ हान्न टिभीमा हौ, टिभीमा हान्दैन नि त।
त्यो त दुलो परिहाल्छ नि।
पर्दामा होइन, पर्दामा।
उयो
यो त यहीँ छिर्छ भन्ने पनि छैन नि त, पर्दामा होइन नि।
तर अब्बर लाग्यो यस्तो ग्याटिस त यार, यस्तो यस्तो पनि के के आविष्कार भइसकेको छ यार।
कोठाको।
तपाईँको म्युजिक के पो यो स्ट्यामिनावाला हो।
यो चाहिँ
स्ट्यामिना चितवनको ओरिजिनल है।
स्ट्यामिना बढाउँछ यसले।
यो स्टामिनावाला हो।
यो चाहिँ खोकीको।
यो खोकीको।
खोकीको?
खोकीको तैँले खोकी खानुपर्छ।
ल, तिमीले चाहिँ यो खानुपर्ने रहेछ स्ट्यामिना बढाउने। आज फाँक भयो नि त तिमी जिममा।
म त आज कति पछि भएर हो क्या।
यस्तो हात देब्रे हात त थाहा होला नि, भाँचिएको जस्तो एक्कासी।
होइन क्या, मिजुले हात ढल्काउनु जित्दिएर यहाँ मलाई
अब यो चियामा
मेरै बिल्ला भइरहेको छ कसम। तर के पो भन्नु लाग्थ्यो?
हाङ्गो ब्लड।
तर मिजुले अघि पनि उता साया बहिनीहरूसँग गएर थुप्पा र उयो हानिसक्यो।
ए डिसिप्लिन त लेस भइसक्यो यार।
चाउमिन चाहिँ हाने।
आम्मा, चाउमिन थुक्पा सेम हो, झन् थुक्पा भन्दा चाउमिन डेन्जर, किन तेलमा फ्राई गर्छ नि त। अब चाहिँ
चाउमिन र उयो हानेको क्या मैले।
सर्दी।
चाउमिन हाने होइन, अनि
स्ट्यामिनावाला हो यो त।
ओइ झन् डेन्जर डेन्जर एनर्जी लस हुने कुराहरू क्या, स्ट्यामिना फाँक हुन्छ क्या, बोसो खायो भने जिउ बोधो हुन्छ।
है, त्यही भएर होला क्या त्यो लेफ्ट हातमा।
एक्कासी क्याचक्क भएर फाँक भयो क्या।
दाइ यो ओरिजिनल है।
ल यो चाहिँ हालेर खानु पऱ्यो यार, एक चम्ची। आमा, यो त
कति हाल्नु?
यो स्ट्यामिनावाला खानु पऱ्यो।
चिया सकेको।
तिमीलाई चाहिँ खोकीवाला।
योसँग पो खानु।
ओइ मेरो चिया चाहिँ किन लगेको? कि कुन हो मेरो चिया?
यो हो।
त्यो मेरो हो त्यो।
आउँदैछ अरे अर्को।
ल ल, केही छैन केही छैन, ठिक छ। कस्तो छ चिया?
त्यो उयो निकाल्नुपर्छ अब।
ठिक छ।
यो चाहिँ कुन हो? एकदमै ओरिजिनल।
होइन, यो म हालेर कस्तो मिठो भयो?
ओरिजिनल।
तर टी ब्याग चाहिँ हाल्दा
यो चाहिँ यो चाहिँ कसरी भयो भने नि केटा हो होइन,
हालेको थिइनँ। जे पाइदिए।
त्यो सिजन अनुसारको मौरीले पारेको हुन्छ नि त्यो क्या, अब कुन सिजनमा कुन फुल चुस्छ मौरीले होइन, त्यो फुलले चाहिँ के दिन्छ त टाइपको हो क्या।
ए।
अनि त्यही त्यही सिजनकोहरू बनाएको क्या। यो निलो तल टाल्देऊ है भाइ।
थाहा पाउनु पऱ्यो नि त के के खाँदैछ।
तर ट्यालेन्ट कहाँ फर्स्ट भयो यार।
अनि यति त थाहा पाइदिइहाल्छु नि कुन कुन हो, दुईटा त यो।
मलाई चाहिँ ल यसलाई पनि खोकी क्या। ए होइन, यो स्टामिना
फेरि यो खानु आँटेर हो क्या यसको फेरि हल्का अब।
म चाहिँ यही हाल्छु।
सबैभन्दा बेस्ट चाहिँ पत्ता चबाउनु हो क्या, खोकी।
पत्ता?
यो पत्ता यो बेस्ट हो क्या।
ग्राम।
के हो यो पत्ता चाहिँ?
निम के अरे निम बिम भन्छ क्या यसलाई चाहिँ दाइ।
हो र, साँच्ची के हो?
अँ, त्यही भएर त यहाँ राखेको त, नत्र यहाँ कसले राख्छ यो?
भनेपछि यो बेला बेला
यो चाहिँ यो अक्सिजनको लागि दाइ, यो अक्सिजनको लागि। यो खोकी चल्यो भने तत्कालै चपाइहाल्छ।
ए, कबिनलाई त यो चपाइदिइहाल्छ यो।
ल।
यो हाल त मलाई पनि, म पनि चाख्छु कस्तो रहेछ।
दामी छ अस्तिको। हनीसँग हानिदिएको।
ए, एक चम्ची हाल्दैन मलाई पनि। एक चम्ची मात्रै, धेरै गुलियो हुन्छ।
त्यो ब्याग निकाल्नु न दाइ।
आम्मा, ओपरिने भयो।
ओरिजिनल भनेको यसलाई हल्का इम्प्याक्ट परिहाल्छ।
आङ्गुले आङ्गुले।
लड्डु पनि खाएको।
केले घोल्नु अनि? यसले नै घोल्नु न।
क्यामेरा त ओप्पो रहेछ हौ भने जस्तो क्या।
मैले अस्ति ओभर खाएँ यार दाइ, बाटोमा कहाँ आउँदा।
के चाहिँ म?
रसगुल्ला।
ए।
रसभरी अनि जुलबी ओभर हानेको।
तर पनि 70 केजीको 70 केजी छ त।
अँ, त्यही वेट त त्यति नै हो।
फ्याट चाहिँ लागेको छ। ए, ठिकै छ, ल ट्राई गरिदिउँ ल।
सेटअपहरू अलिक।
एक चम्चीले ठिक्क हुने रहेछ, ज्यादा गुलियो म खान सक्दिनँ क्या।
यसको गुलियो त केही हुँदैन, ठिक छ।
अँ, यसको गुलियो ठिक छ।
आफ्नै ब्लड हो, आफ्नै घर भएर मात्रै।
सी you भोलि जिममा। ओके, ल।
अनि बास्केटबल हो कि जिम हो भोलि चाहिँ?
होइन, बास्केटबलमा कार्डियो भइहाल्छ, अनि जिममा फेरि वेट ट्रेनिङ भइहाल्छ नि। आमा। आज देब्रे हात त भाँचेको जस्तो भयो अरे चाहिँ।
ल सन्दिप दाइ।
ल बहादुर, ल गुड नाइट।
के भन्छ, गुड नाइट कि?